छ साथीहरूलाई चाहिँ नि निर्वाचन हेल्दी हुनुपर्छ, निर्वाचन सम्बन्ध बिगार्नु हुँदैन।
समग्रमा यो नेपालको राजनीतिमा चाहिँ कुन पार्टी चाहिँ केन्द्रमा जानुपर्छ अथवा सरकारमा जानुपर्छ, के लाग्छ तपाईँलाई? एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, प्रत्यक्ष नभएर समानुपातिकमा चाहिँ सहयोग गर्छौँ, त्यो किन होला?
हाम्रो त्यहाँनिर प्रत्यक्षमा उठ्ने उम्मेदवार नभएको कारणले
उम्मेदवार छैन।
ए, उम्मेदवार भएन।
हामी समानुपातिकमा सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो आशय हो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला संस्कृति पार्टीले यो धरान १७मा घरदैलो कार्यक्रम गरिराख्नु भएको छ र धरान १७को यो रेलवे चोकमा हामी आइसकेका छौँ र यो ठाउँमा चाहिँ हर्क साम्पाङ लगायतका उहाँका समर्थकहरू सबैजना मिलेर चाहिँ यो ठाउँमा घरदैलो कार्यक्रम गरिराख्नु भएको छ। अहिले चुनावको माहौल व्यापक रूपमा धरानमा चलिराखेको छ र त्यसै अनुसार अन्य विभिन्न पार्टीका नेताहरूले अथवा उम्मेदवारहरूले पनि आफ्नो चुनावी प्रचार प्रसार गरिरहँदाखेरि संस्कृति पार्टीले पनि धरानका विभिन्न क्षेत्रमा चुनावी प्रचार प्रसार गर्दै गर्दा अहिले संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सहित सम्पूर्ण संस्कृति पार्टीका कार्यकर्ता, सदस्य र समर्थकहरू यसरी यो रेलवे चोकमा चाहिँ चुनावी प्रचार प्रसार गरेर चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। यो धरान वडा नम्बर १७ चाहिँ हर्क साम्पाङका प्रतिद्वन्द्वी मनोज भट्टराई अथवा सूर्य बहादुर भट्टराईको आफ्नो वाडा अथवा आफ्नो एरिया पनि हो यो ठाउँ र यो ठाउँमा उहाँले यसरी हर्क साम्पाङले चाहिँ चुनावी प्रचार प्रसार घरदैलो कार्यक्रम चाहिँ गरिराख्नु भएको छ। यो चाहिँ रेलवे चोक भयो धरान १७को र यो ठाउँमा अहिले यसरी सबैजनाले चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ। पर्चा पम्पलेटदेखि चुनावी ब्यानरसहित उहाँहरू यसरी चुनाव चिन्ह माटोमा भन्दै भोटको निम्ति अपिल गर्दै घरदैलो कार्यक्रम गरिराख्नु भएको छ। अगाडिको दृश्यमा देखिराख्नु भएको छ। यसरी चुनाव प्रचार प्रसारमा धेरैजना चाहिँ यसरी उहाँहरूसँग आबद्ध भएर चाहिँ हिँडिराख्नु भएको छ र यो संस्कृति पार्टीको चुनाव प्रचार प्रसार कार्यक्रम जुन अहिले धरान वडा नम्बर १७को रेलवे चोकमा चाहिँ घुमिरहेको छ
भोट केमा?
र सँगसँगै उहाँहरूले यसरी आफ्नो नाराहरू पनि लगाइराख्नु भएको छ।
श्रम संस्कृति पार्टी। चुनाव प्रचार प्रसार हाम्रो तीव्र रूपमा भइरहेछ। हामी अहिले धरान 17 नम्बर वार्ड रेलवे चोकमा छौँ। हाम्रो प्रचार प्रसार एकदम तीव्र रूपमा र सभ्य र भव्य तरिकाले हुँदैछ साथीहरू।
एकदम। र दर्शक महानुभाव, यसरी यो चुनाव प्रचार प्रसारको क्रममा आज चाहिँ हर्क साम्पाङ जो पार्टीका केन्द्रीय अध्यक्ष सभापति हुनुहुन्छ, उहाँ आफैले यसरी घरदैलो कार्यक्रम गरिराख्नु भएको छ र धरान १७का सम्पूर्ण स्थानीय बासिन्दाहरूसँग उहाँ आफैले भेटेर चुनाव प्रचार प्रसार गरिराख्नु भएको छ।
देखिन कहाँ चेपमा त्यो
के छ, तपाईँले शुभकामना दिनुभयो नि? तपाईँकै अध्यक्षज्यू पनि यतिखेर प्रतिनिधि सभाको उम्मेदवार दिइराख्नु भएको छ, तपाईँको यसमा केही छ राय अलिकति?
अब यो लोकतन्त्र हो, सबैले भाग लिन पाउनुहुन्छ होइन। जित भनेको जनताको हातमा हुन्छ, कसलाई भोट हाल्ने अधिकार जनताकै, जनता जनार्दन हो।
यति बेला जसले जनतालाई रुझाउँछ उसकै विजय हुन्छ।
हस् हुन्छ, धन्यवाद।
दुईचोटि दिँदा सकिन्छ। त्यो सकिने बेलामा दुईटा तिनवटा हुँदाखेरि दिन्छु, नत्र अगाडि
ल यता हेर, चिन्नुहुन्छ?
प्रत्यक्ष नभए साउन हामीलाई सहयोग गर्छौँ। एउटा यसो फोटो ल्याएर हामी सबैले सल्लाह
सहयोग गरिदिनु होला। ल
हामी हजुरको यो फोटोको साउन सहयोग गर्छौँ।
ल, खुसी लाग्यो अत्यन्तै।
हजुरको अभियान सफल होस्, भारी मतले विजय भएको सुन्नु पाओस्।
आउनुहोस् है,
सिरा लानबाट सर।
सर हजुर कताबाट आउनु भएको?
हामी सिरा लानबाट सर।
एउटा शब्द प्रयोग गर्नुभएको थियो नि, प्रत्यक्ष नभएर समानुपातिकमा चाहिँ सहयोग गर्छौँ, त्यो किन होला?
हाम्रो त्यहाँनिर प्रत्यक्षमा उठ्ने उम्मेदवार नभएको कारणले हामी समानुपातिकमा सहयोग गर्छौँ भन्ने चाहिँ हाम्रो आशय हो।
ए हस्, के को लागि आउनु भएको छ?
हामी यो ठाउँ भ्रमणको लागि यसो रमणीय ठाउँ
र आज चाहिँ हामी यो चुनावी अभियानमा सहभागी नै भएको छौँ, समय दिइरहेको
समय मिलाएर चाहिँ ल ठिक छ सहभागी हौँ भन्ने हिसाबले चाहिँ।
ए तपाईँहरूले प्रत्यक्ष उम्मेदवार पाउनु भएको भए चाहिँ भोट गर्नुभएको थियो होइन? पाउनु भएको भए चाहिँ भोट गर्नुहुन्थ्यो?
एकदम 100% थियो, 100%।
के छ अहिले त्यतातिरको चुनावी माहौल, थोरै बताइदिनुहोस् न।
हाम्रोतिर अहिले रासपा, एमाले, काङ्ग्रेस, समग्रमा यही तिनवटा पार्टीको।
हजुर, के छ समग्रमा यो नेपालको राजनीतिमा चाहिँ कुन पार्टी चाहिँ केन्द्रमा जानुपर्छ अथवा सरकारमा जानुपर्छ, के लाग्छ तपाईँलाई?
जहाँसम्म हामीलाई लाग्छ अहिलेको समय परिस्थिति र बाध्यतालाई अलिकति युवाको जोस जाँगरलाई मध्यनजर गरेर हामीले जुन पार्टीमा युवाहरूले अलिकति जोस जाँगर देखाउनु भएको छ त्यही पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने आशा चाहिँ हो।
ठ्याक्कै एउटा पार्टीलाई नै तोकेर भन्नुपर्दा?
ठ्याक्कै भन्नुपर्दा म चाहिँ पहिले चाहिँ अब एमालेको क्यान्डिडेट हो होइन, एमालेको जे गाउँ विकास समितिको एउटा सदस्य पनि हो होइन। त्यसमा पनि अहिले अब बुढो पुरानो पार्टीलाई भन्दा पनि नयाँ जोस जाँगर लिएर आउने हुने युवाहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले म चाहिँ अहिले घन्टीलाई समर्थन गर्दैछु त्यो ठाउँमा।
भनेपछि तपाईँले वैकल्पिकलाई नै साथ दिनुपर्छ भन्ने।
त्यहाँ चाहिँ माटोको उम्मेदवार नभएको कारणले
यदि भएको भए यो श्रम, अहिले हामी श्रम संस्कृति पार्क पनि घुमेर आयौँ, त्यहाँको अवलोकन गऱ्यौँ होइन। त्यहाँको अवलोकन गरिसकेपछि हाम्रो आत्माले चाहिँ के भन्दैछ भने वास्तविक एउटा नेता यस्तो हुनुपर्छ, आफू सँगसँगै मेहनत परिश्रम गरेर जनतालाई सिकाउनुपर्छ, नयाँ नयाँ उमङ्ग नयाँ उत्साहको साथ देश बनाउनलाई ऐक्यबद्धता भएर हिँड्नुपर्छ जस्तो लाग्छ।
तपाईँ सिरा लाहानबाट?
हजुर, सिरा लाहानबाट।
ए त्यहाँ चाहिँ श्रम संस्कृति पार्टीको उम्मेदवार
छैन, हुनुहुन्न, त्यस हुनाले हामी चाहिँ उसमा दिने अठोट गरेका छौँ समानुपातिक।
नयाँलाई
समानुपातिकमा चाहिँ
हजुर, एकदम एकदम
समानुपातिकमा माटो दिनुभएको।
हजुरको शुभ नाम?
मेरो नाम शिवकुमार बस्नेत।
हस्, धन्यवाद सर तपाईँलाई। यहाँ श्रम संस्कृति पार्टीको चाहिँ प्रत्यक्षतर्फको उम्मेदवार नभएको कारणले गर्दा हामी चाहिँ लाहानबाट श्रम संस्कृति पार्टीलाई समानुपातिकमा चाहिँ पक्कै मत हाल्छौँ भनेर उहाँहरूले अहिलेलाई वैकल्पिक पार्टीमध्ये चुनाव चिन्ह घन्टी लिएर आउनुहुने रवि लामिछानेको पार्टी जुन रासपा छ उहाँहरूलाई चुनावमा अगाडि बढाउने प्रतिबद्धताका साथ आफ्नो भनाइहरू राखिराख्नु भएको छ र सँगसँगै उहाँहरू आज यो चुनावी अभियानलाई सघाउने हेतुले पनि यो ठाउँमा उपस्थित भएको कुरा उहाँले जनाइसक्नु भएको छ।
आयो श्रम संस्कृति पार्टी आयो, चुनाव चिन्ह माटो लिएर।
ल, भान्जाको नाम के हो? ल, यो ल, ल दुईटा
देखाउनु एकचोटि, देखाउनु। हर्क साम्पाङलाई भेट्ने भनेर भनिरहेको हुन्छ नि जहिले।
दुईटा दिन्छु ल।
जय माटो।
चुनाव चिन्ह माटोमा है बहिनी, ल है, चुनाव चिन्ह माटोमा यसपालि भएभरको भोट ओइराउनु पर्छ, लाउने होइन, ओइराउने हो।
जित्नुपर्छ सर, जित्नुपर्छ। भोट चाहिँ लाउने हो। हामी त हो सर त्यहीँ।
यसपालि त भोट लाउने होइन त, ओइराउने त।
जहिले जहिले हर्क साम्पाङको घर जाने आमा।
भान्जी कति बजी आउने? आउनु न, कति बजी आउने भान्जी? आउनु छिटो आइहाल्नु। खोइ यता कता गयो? खेल्दैछौ? मलाई चाहिँ लगाइदिन भनेर पो खेल्दो रहेछ, मलाई लगाइदिँदैन भनेर खेलिराखेको रहेछ। चुनाव चिन्ह माटोमा ल है, ल धन्यवाद, नमस्ते। ल जाउँ यता यता।
मलाई त टिका लगाइदिनु भएन त सर।
अब
एक भोट पनि छुट्छ नि।
ल झन्डै बर्बाद, झन्डै बर्बाद भयो, झन्डै बर्बाद भयो।
झन्डै
चुनाव चिन्ह माटो ल।
पहिला
कता हो? ओ सर नमस्कार हजुर, सन्चै हुनुहुन्छ? ल तपाईँलाई सम्झेर आइपुगेँ हजुर म त। ल चुनाव चिन्ह माटोमा आइपुगेँ म। मैले चाहिँ यस्तो बोकेर लगाएको सबैले लगाइदिन्छ है, किनभने रातभरि न्युज भयो। ए ल, चुनाव चिन्ह माटो यस्तो लिएर आएको छु है यसपालि। ल माथि काम गर्ने म है, यो है मैले लगाएको है त।
दाजु एकचोटि भोट माटोमा है, एकचोटि भोट माटोमा है।
दाजु नमस्कार, चुनाव लाग्यो, कसलाई समर्थन गरौँ जस्तो लाग्दैछ?
एकदम हामी त सपोर्ट माटो।
माटोमै हो।
सो पहिले
किन माटोलाई किन भोट दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
आस्था विश्वास,
आस्था विश्वास। हस्, धन्यवाद।
केही गर्नुहुन्छ कि भन्ने एउटा विश्वास।
विश्वास पहिला पनि हाल्नु भएको थियो?
पहिले
उसो भए जय माटो भनिदिनुहोस् न त एकचोटि।
जय।
हो र, त्यसरी किचाउनु हुँदैन बाबा, यो त टाल्ने घरमा लगेर लगिन्छ है ल। यसो उकिन्छ कि यहाँनिर, यहाँ बिचमा।
त्यति मात्रै बोल्नु जान्दिनँ,
हजुर,
बोल्नु जाने क्षमता पनि छैन होला, तर अनेबल छैन।
केही भन्न चाहनुहुन्छ?
अनि उसलाई भनिसकेँ मैले, जति भने त्यति भयो, सक्यो, सिद्धियो।
ए भनिसक्नु भयो। भनेपछि यो पल्टको चुनाव चिन्ह तपाईँको लागि माटो
A1 जो भयो। पहिला पनि थियो,
अहिले पनि दिने हो।
अहिले पनि दिने हो।
माटोमा किन होला?
किन होला अब त्यो मलाई थाहा छैन।
होइन, तपाईँलाई किन त्यस्तो लाग्छ?
किन भन्दाखेरि मलाई केटो चाहियो क्या, लक्कले केटो होइन, काम गर्ने मान्छे चाहियो, अनि आइडियावाला चाहियो।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्नु पर्यो। हजुर।
सो एन्ड त्यो होइन, एडभान्सेस। उसले अब कसरी गर्यो, उसको क्वालिटी के छ, उसको क्षमता छैन होला, मेरो पनि छ होला, बिलोङ टु मी। तर त्यो कुरा हेरेको छु मैले अहिले होइन, एक दिन त्यो टेबल टक
चुनावी माहौल दह्रो लागिरहेछ।
ठिक छ, विजय चाहिँ गर न,
हजुर,
यहाँ त तिमीहरू नगर।
विजय चाहिँ गरौँ न, अरू कुरो सकियो नि।
त्यही त तपाईँ।
र दर्शकवृन्द, अगाडि देखिराख्नु भएको छ यो एउटा पार्टी कार्यालय रहेको छ, जुन हर्क साम्पाङको प्रतिद्वन्द्वी भनेर पनि भन्न सक्छौँ हामी। नेपाली कम्युनिस्ट पार्टीका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज, उहाँको क्षेत्र पनि पर्छ यो, उहाँको वडा पनि पर्छ यो। र यति बेला चाहिँ दर्शक महानुभावहरू, यो चुनावी प्रचार प्रसारको क्रममा नेपाल कम्युनिस्ट पार्टीका सुनसरी क्षेत्र नम्बर 1 का उम्मेदवार मनोज भट्टराईजीले पनि हर्क साम्पाङजीलाई सम्मान गरेर चुनावी प्रचार प्रसारको लागि शुभकामना दिएर खदा ओढाएर सम्मान साथ उहाँले यो ठाउँमा स्वागत गर्नुभएको छ। र यो चुनावी प्रचार सँगसँगै उहाँहरूको पनि अगाडि चुनावी प्रचारको लागि उहाँहरू निस्किराख्नु भएको छ।
आज त्यो दिन आयो, कस्तो लागिरहेको छ तपाईँलाई?
हामी साह्रै उत्साहित छौँ, खुसी छौँ। जनताले मतदान गर्ने हो, जनताले जसको पक्षमा मतदान गर्छन् होइन उसले विजय प्राप्त गर्ने हो। मेरो एउटै सुझाव छ साथीहरूलाई चाहिँ नि, निर्वाचन हेल्दी हुनुपर्छ, निर्वाचन सम्बन्ध बिगार्नु हुँदैन। अब हाम्रो केन्द्रीय अध्यक्षज्यू, पूर्व मेयर साथमा नेता कार्यकर्तालाई निर्वाचन चाहिँ हेल्दी लड्न मेरो आग्रह छ, गाली गुलोज नगरिकन। हुन त यहाँ अहिले मलाई गाली गर्ने साथीहरू पनि आउनु भएको थियो, मेरा साथीहरूले चाहिँ नि अलिअलि चाहिँ रिसाउँदै हुन्थ्यो, मैले चाहिँ हेल्दी कम्पिटिसन गर्नुपर्छ, उहाँहरूले चाहिँ नि अब गाली गर्नुभयो भने हामीले फुल बर्साउनुपर्छ भनेको छ।
हस्, हुन्छ, हस्, धन्यवाद। हस् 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 ल, हस्, धन्यवाद सर, हजुरलाई
शुभकामना सर तपाईँलाई। हस्, धन्यवाद।
धन्यवाद छ, ल है, शुभकामना छ है साथीहरू।
शुभकामना हस्,
ल ल,
आज कताको प्रचार छ आज तपाईँ?
धन्यवाद।
आज बडा 17 1 2।
आज के छ, तपाईँ हिँडिराख्नु भएको छ यसो चुनावी माहौलमा?
हजुर हजुर, उत्साहजनक छ, साह्रै तारामय छ। फागुन 22 गते भेटौँ सभागृहमा भोट गर्ने बेलामा है।
ल हुन्छ, हस्
ल ल, जसले जिते पनि सुनसरी क्षेत्रमा एक जित्छ है। ल ल,
जसले जिते पनि एकजनाले जित्ने त हो होइन?
सफल जित्दैन, सफल जित्दैन हजुर, के गर्नु, फर्स्ट सेकेन्ड थर्ड हुँदैन त।
एकजनाले जित्ने हो जसले जिते पनि।
ल
ल मनोजजी बधाई छ।
धन्यवाद छ, धन्यवाद छ, धन्यवाद छ।
र यसरी चुनावी प्रचार प्रसारको क्रममा चाहिँ आज श्रम संस्कृति पार्टी र नेपाली कम्युनिस्ट पार्टीका एउटै क्षेत्रका उम्मेदवार हर्क साम्पाङ र मनोज भट्टराई उहाँहरूको जम्काभेट भइसकेको छ र माहौल निकै रोचक पनि बन्दै गएको छ। यहाँ श्रम संस्कृति पार्टीका सम्पूर्ण कार्यकर्ता समर्थकहरू चाहिँ नाचेर यसरी चुनावी प्रचारमा व्यापक रूपमा लागिराख्नु भएको छ भने हर्क साम्पाङलाई मनोज भट्टराईले भर्खरै यो उहाँको वडा क्षेत्रभित्रका मनोज भट्टराईले हर्क साम्पाङजीलाई स्वागत गरेर खदा लगाएर चाहिँ उहाँ यो ठाउँबाट बाहिरिसक्नु भएको छ। उहाँको पनि आफ्नै चुनावी क्याम्पेनहरू होला र श्रम संस्कृति पार्टीले आज यो क्षेत्रमा चाहिँ यसरी प्रचार प्रसार गरिरहेको हामीले अगाडिको दृश्यमा देखिरहेका छौँ। यसका साथै दर्शक महानुभावहरू, यो चुनावी प्रचार प्रसार आज धरान 17 को वडामा रहने हामीले यहाँलाई जानकारी गरिसकेका छौँ। र यसका साथै आजको यो भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हस्त धन्यवाद।